तपाईँलाई छिट्टै छिट्टै धेरै धेरै कुराहरू सुनाउँछु। ल अलि।
यस्तो गरेको कि दाइले त्यही भन्नुहुन्छ भनेर।
सबैजना युट्युब फ्यामिलीलाई ह्याप्पी चैते दसैँ, राम्रोसँग
मनाउनु होला। भोलि हाम्रो सुदूरपश्चिमेली दाजुभाइ, हाम्रो जति पनि सुदूर अब यो साइड साइडमा छ। के छ?
गोल्डन छ।
कहाँबाट? मलाई नयाँ कपी पठाएको त तपाईँको त यस्तो गर्नलाई पो हो।
पानी पुग्छ।
पहिलाको सिल्भर प्ले बटन अनि यो चाहिँ भर्खर पुरानो सिल्भर प्ले बटन। फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. आयो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। So guys, after long time पछि चाहिँ म भ्लग गर्दैछु, किन भन्दा नितु चाहिँ माइत गएकी छिन् अनि उसलाई चाहिँ अलिकति गाह्रोहरू बिरामी बिरामी जस्तो भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नितुले चाहिँ भ्लग गरेकी थिएनन् अनि मैले गरिरहेको छु। म चाहिँ भर्खर 7 बजे उठेर कति यतिसम्म अल्छी भएको छु कि 7 बजे उठेर 8, 9, 10 बल्ल मैले भ्लग स्टार्ट गर्दैछु। ए 9 होइन, सरी, 8:30 बजे भ्लग, 1.5 घन्टा मोबाइल हेरेर अहिले भ्लग स्टार्ट गर्दैछु। सो भर्खर उठेँ म, नितु गएपछि चाहिँ मेरो रुमको बिजोग छ, देख्न सक्नुहुन्छ हालत यस्तो छ। यता केही कपडै मिले छैन है। अनि बुढीले पेटी लगाएर चट्ट बसिरहेको छ। अनि हाम्रो मम्मीले फेरि के मिलाउँदिनन्, कहिले के मिलायो तिमीलाई भन त।
बिजोग छ अरे, त्यहाँ कति होत्रो थियो, एक टडक थियो कपडा थाहा।
गाइज, मेरो मम्मीले तिनवटा बाइट धोइदिइकन मेरो हेर्नु हिजोबाट मलाई यति उखान सुनाछिन्, यति उखान सुनाछिन्। Good morning Ishi baby, good morning. So guys, हाम्रो इच्छा बेबी चाहिँ उठिसकेको छिन् अनि एलेक्स पनि स्कुल जानलाई यहाँ देख्नुहुन्छ रेडी। हेलो, स्कुल जान उठ भनेको त कति चाँडै उठिकन मेरो छोरी त आज। गुड मर्निङ छोरो, कति ह्यान्सी भयो मेरो छोरो अचेल। गाइज देख्न सक्नुहुन्छ यति राम्रो भएर आएको छ। इसी बेबी चाहिँ बिहानबाट लोको लैछिन्, लोको लैछिन्। अनि लियो चाहिँ बिहानबाट गरेको रहेछ, त्यसलाई पनि भोक लाएर होला सायद। के गाइज, यसलाई चाहिँ यहाँ स्पिकर हिजो कहाँबाट के बज्यो भनेर उहाँ तल स्पिकर राखेर चाहिँ स्पिकर तलबाट बजाएर रहेछ कि त्यहाँ कसले राख्दो रहेछ।
यहाँ आइज र
अनि एलेक्स खै उठ त, कस्तो देख्यो हेरौँ आज। स्कुलको युनिफर्ममा नि हिरै देखिन्छ मेरो छोरो चाहिँ, देख्न सक्नुहुन्छ। अनि यहाँ मम्मी चाहिँ देख्न सक्नुहुन्छ खाना खुवाउँदै हुनुहुन्छ। आज के हो त नि आमा, दुध र भात हो?
दुध र भात त खान्छ त्यसले बिहान।
ए आमा हो। गाइस देख्न सक्नुहुन्छ सरले यहाँ दुध र भात यति मजाले तपाईँलाई हामीले व्यवस्थित गरेर पठाउँछौँ, तर पनि तपाईँ अझै राम्रोसँग पढिदिनु भएको भए हामीलाई साह्रै राम्रो हुन्थ्यो। के भयो तिमीले आज? Good morning, good morning vomit गर्यो आज। गाइज हाम्रो इच्छालाई पनि अलिक बिमार बिमार जस्तै छिन् क्या, भमिट आयो, कति गाह्रो भएछ मेरो इच्छालाई। हेर्न मुख बिगारेर बिहान बिहान आम्मा। सो गाइज अनि ज्वाइँ र बहिनी चाहिँ अहिलेसम्म सुतिरहनु भएको छ, किन भन्दाखेरि हिजो अब सायद ढिलो सुत्नुभयो होला दुईजना। मर्निङ मर्निङ मर्निङ। आइ आइ टोक्ने भएको हेर्नु, टोक्ने भएको यसले त हेर्नु है, हातभरि कोतार्ने भएको क्या। ल देख्नु त गाइज, एक दुई दिन टाइम दिएन भने यस्तो छ। हेलो। सो त्यो गाइज अनि भाइहरू चाहिँ बिहान बिहान आउँछन्, घरिघरि कोही कोही भाइहरू बहिनीहरू आउँछन् अनि डाइ डाइ गर्छन् म सुतिरहेको बेला पनि। अनि एलेक्स एक्जाम छ नि अब त होइन, राम्रोसँग पढ है। खै हाम्रो यहाँ हेर्नु पऱ्यो गाइज, एलेक्सको हेर्नु फोटो यहाँ कस्तो दामी आउँछ, माउन्ट एभेन स्कुलमा पढ्छ हाम्रो एलेक्स है, यस्तो ह्यान्डसम देखाएको छ। अनि हाम्रो ईशा बेबी चाहिँ यहाँ छिन्। सो त्यो गाइज अब लियोले चाहिँ भुकेर फेरि भ्लग गर्नै दिन्न क्या, यसलाई के भएको यो अचेल आमामामा। पहिला त कति ज्ञानी थियो, चुप लाएर बस्छ भने बस्थ्यो, यो मुनाले बिगारे जस्तो छ नि लियोको बानी। के छ तिम्रो हालखबर?
के हो नि, हिजो
तिमीलाई कस्तो लाग्दैछ, खुसी लाग्दैछ कि छैन छोरोले यत्रो दिनपछि भ्लग स्टार्ट गरिरहेको छ?
अब यत्रो दिनपछि काम गर्नुभयो अनि खुसी लाग्यो नि।
आमा सो त्यही हो गाइज। अनि अब दुई चार दिन घुमियो, काठमाडौँ पनि गइयो, चितवन पनि घुमियो। अब चाहिँ भिडियो गर्नुपर्छ, अब चाहिँ सधैँ रमाएर मात्र पनि हुँदैन भनेर चाहिँ आजबाट चाहिँ मैले भ्लग स्टार्ट गर्न लागेको छु। अब हाम्रो एलेक्सलाई चाहिँ ह्यान्सी बनाउने काम चाहिँ हाम्रो मुनु म्याडमको रहेको छ, देख्न सक्नुहुन्छ यदि ह्यान्सी देखिनु भएको छ उहाँ चाहिँ। Good morning sir. ए बिल हो यो, कति कता कता लिएको इसी बेबी? ल अलि अब गाइज यसलाई हेर्न, यसलाई हेब्बी रिस उठ्छ, त्यसले केही लिनै हुन्न, केही सामान केही गर्नै हुन्न, यसलाई रिस उठिहाल्छ। सो त्यो गाइज मेरो चाहिँ कपाल एकदमै नराम्रो देखेँ होला, म बिहान बिहान आज भर उठ्दैछु। भाग जा निन्द्रा। सो त्यो ए खाजा लगाइदिनु नि यहाँ, यहाँ लगाइदिनु न मलाई, कति माया गर्ने यसरी न, यसरी हो, यसरी। Thank you, thank you, bye. So त्यो गाइज अब त्यहाँ निकाल्ने न, अरू किन निकाल्ने, अब अरू निकाल्नु पर्दैन त्यहाँ।
तपाईँ बिरामी भयो भनेर पो त। ल लाउनुहोस्, योबाट जानुहोस्। सो त्यही हो गाइज, हाम्रो एसी बेबीलाई चाहिँ हेर्न सक्नुहुन्छ है, चट्टै हिरोनी भएर हिँड्नुभएको छ आज बिहान बिहान। कपाल काट्याबाट त यस्तो के यताबाट नि ह्यान्सी है, यताबाट नि ह्यान्सी, यताबाट नि ह्यान्सी। सो त्यो गाइज, हाम्रो इच्छा त जताबाट पनि ह्यान्सी देखिएकी छिन्। अनि एलेक्सको पनि कपाल काटेको नि त हामीले, तर तिम्रो कपाल त काट्यो छोरो, अब यो साइड साइडमा हुन्छ।
बाबा, तपाईँको कपाल यहाँ गोल्डन गोल्डन छ।
के छ? कहाँबाट?
यहाँ।
अर्को पनि देखाइदिउँ तिमीलाई।
यहाँबाट।
यहाँबाट के छ?
ग्रिन।
हो देख्यौ कस्तो कस्तो कलर हाल्यो बाबाले। पानी भयो होइन? अनि तपाईँको बोली त आज आजकल कति राम्रो भएको छ त, किन हो? सो गाइज, हाम्रो एलेक्सको चाहिँ बोली अझ एकदमै राम्रो भएको छ, एकदमै राम्रोसँग बोल्ने भएको छ। अनि एलेक्सलाई चाहिँ एउटा ब्याग किनिदिनु पर्ने छ क्या, यो ब्याग चाहिँ अलिकति ठुलो भइरहेको छ त्यसलाई स्कुल जानलाई। हुन त अब यो बेला त यतिको ब्याग त चाहिन्छ त्यो पढिसकेपछि होइन। अनि यहाँ कपडा हेर्नु न, यहाँ जताततै फोहोर।
हेलो।
ए के हो नि यो? मोबिल होइन? कसको मोबिल हो नि यो? तपाईँको हो? तपाईँले ल्याउनु भएको हो? ए तपाईँको स्कुल जानुहुन्न? खै के रहेछ हेर्नु पर्यो मैले। इसी बेबीले के ल्याउनु भएको खै? हो खै देखाउनुहोस् त। सो गाइज, हाम्रो इसी बेबीले चाहिँ यहाँ के देखाउनु लाउनु भएको छ, खै के रहेछ? म खोलिदिउँ? खोलिदिउँ? हजुर आफै खोल्ने? तपाईँको त अहिलेसम्म त अनि यो ब्याग खोल्ने ढङ्गै छैन त। समात्नु समात्नु। हो ल खै देखाउनु त अब। ओहो यहाँ आमा, तपाईँलाई नयाँ कपी पठाएको त तपाईँको त यस्तो गर्नलाई पो हो।
पानी पुग्छ।
ए नयाँ कपी पठाएको त म्याडमलाई त ल।
ए पासी।
ए यही तपाईँलाई नयाँ कपी पठाएको हालत स्कुललाई यही बनाएर ल्याउनु भएको हो? ए यस्तो बनाएर पो ल्यायो तपाईँले यो कपी, नयाँ कपी यो कहाँबाट? खै ए लेख्नुहोस् त त्यहाँ, ए लेख्नुहोस् त, ए फर एप्पल। खै
गोलो गोलो अन्डा बनाएर देखाइदेऊ न बाबालाई।
गोली गोली अन्डा बनाउनुहोस् त हेरौँ। खै अन्डा बनाउनुहोस् त। ओहो खै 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 कस्तो भएछ अन्डा हेरौँ।
यहाँ त्यहाँ नहाल्के एकचोटि मात्रै लड्किन्छ।
अन्डा देखाउनुहोस् न प्लिज। इसी बेबी अन्डा देखाउनु न।
हाल्नलाई पनि बिर्को लाएकै भएको छैन यो। यसरी लाउने होइन नि थर्मोमीटरमा, बिस्तारै लाउने यसरी यसरी
my गड आमा, उता फेरि म्याडमले सिकाउँदै हुन्छ
मैले यहाँ पो हालेको।
यसरी लाउने हो बिर्को।
पानी हाल्नलाई।
मम्मी, यहाँबाट लगाएको।
अनि किताब कहाँबाट जान्छ खोइ छैन कुरा। यहाँ यसरी हाल्छ अनि सबै, अनि त्यो किताबहरू निथ्रुक्कै बनाएर भिजाएर आउँछ, ब्यालेन्स नमिलेर।
मेरो नयाँ बोतल लिएर गयो एलेक्सले गाइज। कसले? एलेक्सले?
अँ
हो एलेक्स, तिमी सब फोहोर बनाएर आउँछौ हो?
अनि गाई कहाँ राख्यो थाहा छैन।
आमै सो त्यही हो गाइज। अनि हाम्रो इच्छा चाहिँ यहाँ लेख्दैछिन्, देख्न सक्नुहुन्छ।
त्यो इच्छाको पनि त ऊ छ। यसले बनाएर देखाइदेऊ न यसरी, गोलो गोलो अन्डा बनाएर देखाइदेऊ न यसरी।
ए यसै हो, कहिले बनाउनुहोस् त हेरौँ, बनाउनुहोस् न, हेर्नु कहिले बनाउनुहोस् न हेरौँ।
ए यसले बनाऊ, यसले बनाएर देखाइदेऊ ल बाबालाई, यसले बनाएर देखाइदेऊ ल। बनाउँछ हेर त त्यहाँ गोलो गोलो अन्डा, गोलो गोलो अन्डा बनाइदेऊ त। छ त, भयो भयो भयो। अर्को पनि बनाइदेऊ ल, अर्को पनि, अर्को पनि, अर्को पनि बनाऊ
ओइ मेरो इसी बेबी एलेक्स, राम्रोसँग जाऊ है, राम्रोसँग पढ हस्।
ल। जानु उहाँ गाडीसम्म चढाएर आइज, गीत जुसुस किनेर हाल्दे।
तिमीलाई होइन म यहाँ कहाँ मुखसुख धोएन, केही गरेको छैन, के हो र जतिखेर नि हेर्ने भनेको। सो त्यो गाइज होइन, यहाँ कपडै अर्को लाग्छु मैले।
कुन दिन सोध्छ नि त। जा अनि पाउरोटी लिएर आइज, दुइटा अन्डा लिएर आइज, म अम्लेट बनाइदिन्छु।
अनि ए हजुर, अनि आमामा सुन्नुभयो नि यहाँ डिमान्ड, बिहान बिहान घरमा डिमान्ड सुन्नुभयो नि।
अनि चोखानी सेट लिएर आइज। अनि नितुल नभएपछि त तैँले ल्याउनु त के अरे नि।
अहिलेसम्म नितुल लिएर राखी भएको मजाले।
अनि नितुल त लिएर आउँछ नि बिचरा घर।
जाऊ नि त गएर लिएर आऊ पाउरोटी ब्रेड अन्डा। ओइ किन पिट्यो दादालाई, नपिट हजुर।
ल हाल्दैन त पैसा ग्यासको पैसा नि हाल्दैन बाबु। त्यो ग्यास लिएर ग्यास पाइँदैन भनेर ग्यास लिएरै आएको।
सो गाइज देख्न सक्नुहुन्छ यस्तो बिहान बिहान घरमा यति नमिठो तरिकाले उहाँहरूले मलाई फसाउन खोज्नुहुन्छ। ग्यास पाइएन भनेर पहिला यही सिलिन्डर स्टक लिएर राख्नुभएको। सो मैले गाडी ननिकालेको गाइज लगभग लगभग हप्ता दिन हुन लाग्यो, हप्ता दिन भइसक्यो मैले गाडी चाहिँ लिएर हिँडेर कतै हिँडेको छैन, यत्तिकै थन्किरहेको छ। प्लिज मेरो गाडी सेलमा छ, मैले सेलमा हालेको छु। यदि हजुरहरूलाई चाहिन्छ भने if you guys are interested कोही हुनुहुन्छ भने लिनलाई मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। एलेक्स गाडी बेच्दिने? हाम्रो गाडी बेच्ने कि नबेच्ने? नबेच्ने किन नि? राम्रो छ हाम्रो गाडी। अनि हाम्रो गाडी नचलेको यहाँबाट कति भयो?
धेरै दिन।
धेरै दिन भयो है, अहिले त हिँडेको छैन है। ल लाम्बुसँग जाउँ। बाई ह्यान्डसेक। राम्रोसँग पढ है, बेस्ट अफ लक हस्, राम्रोसँग जाऊ हस्। ल तिमीले के के गर भने तिमीलाई मैले एउटा कुरो भन्नु थियो। ए जुत्ता किन्ने बेला भएछ नि त मेरो छोरीको है, नयाँ जुत्ता लिने बेला भएछ है, प्यान्ट पनि किन्ने बेला भएछ है। प्यान्ट किन्ने बेला, जुत्ता किन्ने बेला मम्मीलाई भन्नुपर्छ क्या हो नितुलाई है, नितुलाई फोन गरेर अहिले बेलुका भनौँ हस्।
ल्याइदिनु, वहाँबाट आउँदाखेरि सस्तो पर्छ भनिदिउँ ल। हस्, हुन्छ हुन्छ भन न।
हुन्छ।
Good boy. So guys, पहिलाभन्दा एलेक्स चाहिँ एकदमै टाठो भएको छ। पहिलाभन्दा चाहिँ अलिकति बोल्ने पनि भएको छ, प्लस अलिकति टाठो पनि भएको छ। तपाईँहरूले धेरैले भन्नुभएको थियो एलेक्स एकदमै घोइरो भयो, बोल्दैन बोल्दैन भन्नुभएको थियो। तर अहिले मेरो छोरी बोल्छिन्, अहिले त भ्लगमा धेरै बोल्छिन् है छोरी, टिकी लाएर कति राम्री भइछिन्। सो त्यो गाइज, हाम्रो छोरो अहिले पहिलाभन्दा चाहिँ एकदम अलि धेरै उतो भएको छ, किनभने नितुसँग धेरै टाइमहरू पनि स्पेन्ड गरिरहेको छ। र ऊ एलेक्स र म हिजो सँगै सुतेको, यति नराम्रोसँग सुत्छ कि एलेक्स मलाई सुत्नै दिएन हिजो राति। म कति दुःख गरेर सुतेको थाहा छ? तिमीलाई के उठाउनु, बिहान स्कुल जान्छौ तिमी भनेर मैले तिमीलाई उठाइनँ, तर तिमीले मलाई दुःख दियौ नि त। कहाँ? ए हो, यहाँ पनि रहेछ। के हुँदैछ यो? कसले हालिदिएको? तिमीले हालिदिएको मलाई राति हो? तिमीले हाले जस्तो छ मलाई कलर हो, त्यस्तै लाग्यो है। एलेक्सले मलाई कलर हालिदिए जस्तो छ गाइज। अब मैले जाने हो पख, तँलाई तैँले हाले जस्तो लाग्छ मलाई हो। हो, हाम्रो मम्मीले चाहिँ आज पहिलोचोटि गएर चाहिँ अन्डाहरू सबै लिएर आइसक्नु भएको छ। अनि आज के हो थाहा तपाईँलाई?
चैते दसैँ, त्यही भएर त
आज चैते दसैँ, चैते दसैँमा के खाने के गर्ने कसरी हो केही थाहा छैन। यहाँमा आज चाहिँ सबैजना मेरो युट्युब फ्यामिली सबैजनालाई चाहिँ ह्याप्पी चैते दसैँ, चैते दसैँको धेरै धेरै शुभकामना। हजुर, ए हो, ल ठिक छ। चैते दसैँको धेरै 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 शुभकामना मेरो युट्युब फ्यामिली सबैलाई।
हिसाब बुझाइदिन्छु क्या तँलाई मैले, हिसाब बुझाइदिन्छु क्या तँलाई मैले।
हजुर,
यसको 80 रुपियाँ है, 80 रुपियाँ। अनि त्यसपछि दुईवटा अन्डाको, यो एउटा अन्डाको 80 रुपियाँ, त्यसको 100 भयो, 120 अन्डाको भयो, यो 50 गरेर 170, 170, 170 भयो।
तिमीले 10 रुपियाँ किन खायो अन्डाबाट? अन्डाबाट 10 रुपियाँ किन खायो र मलाई घर आएर 200 किन हाल्दै भन्यो?
किन यहाँ सुन, यहाँ सुन। अनि यसको ठ्याक्कै गरेर 230 भयो। अनि बिबीको त्यो 25 रुपियाँ गरेर ठ्याक्क 255।
ए आमा गाई, यसरी ठग्न आउँछन् देख्नु पनि मान्छेहरू। ए के के लिएर आउँछन् बिहान बिहान। हाम्रो घर त खर्चै धेरै के, अब खाजा खानलाई खाजा खानलाई 300 रुपियाँ पुगिसक्यो, देख्नुभयो नि यहाँ।
खर्च धेरै यति चाहिँ कहिले काहीँ घरमा
ए भगवान्, धन्न धानिरहेको छु।
ए गाइस, मैले यहाँ हेर्नु त, मैले खालि धानेको धाने गरेको छु। सन्तोषलाई भन्यो भने उसलाई 100 रुपियाँ हाल्नलाई 5 दिन लाग्छ गाइस। अब नितु भयो भने चाहिँ यसो कहिलेकाहीँ नितुले यसो सहयोग गर्छिन्, अनि नत्र भनेदेखि त अनि सन्तोष त यस्तै नै हो बानी, यसलाई सम्झाइदिनु होला यसो।
भयो, अच्छा गाली त नभन्नु फेरि। सो त्यही हो गाइज, अनि सबैजना हाम्रो युट्युब फ्यामिलीलाई यहाँ भन्नु, सबैजना हाम्रो युट्युब फ्यामिलीलाई आज ह्याप्पी चैते दसैँ
सबैजना युट्युब फ्यामिलीलाई ह्याप्पी चैते दसैँ, राम्रोसँग मनाउनु होला।
मनाउनु होला
देश विदेशमा हुने सबैजनाले राम्रोसँग मनाउनु होला।
दिदीभाइ तथा दिदीबहिनी सबैजनाले,
आमा बुवा सबैजनाले। अब यसपालि त आउन पाइनौँ, हामी गाउँमा जान पाइनौँ, किनकि आज मेरो बाबाको श्राद्ध पनि थियो गाइस। त्यही भएको कारणले गर्दा पनि अब नितु माइततिर छिन्, म पनि जान पाएको छैन, बच्चाको इक्जामहरू चलिरहेको छ। लक्ष्मी फेरि सुत्केरी मान्छे यहीँ घरमा छ, त्यही भएको कारणले गर्दा निस्केर हिँड्न पाइएन भन्ने बित्तिकै ह्याप्पी चैते दसैँ, सबैजनाले चैते दसैँ मनाउनु होला। अब सन्तोष पनि खसीको मासु लिन जाँदैछ उता, सेल सेल खसीको मासुहरू लिएर आउँछु मम्मी, तपाईँ ढोक्कले बस्नु भनेर उहाँको
राम्रो गर्नु होला। गाइस,
बसिराख्नु भएको।
घरि ब्रेड अन्डा घरि के। हजुर, ए कहाँ के भन्छ मेरो छोरीलाई? ए टोकेको लियोले, ए पक तँलाई लियो पक। गाइज, लियो र इच्छाको यति झगडा पर्छ, इच्छाले लियोलाई रुचाउँछ, लियोले इच्छालाई रुचाउँछ के, यति झगडा पर्छ। अनि इच्छाले गर्दा लियोले धेरै गाली पनि खान्छ घर, त्यो कारणले गर्दा झगडा कुरै मिल्दैन। जब चाहिँ खाना खान लाग्यो, आज लास्टै ढिलो गयो, घरि मासु लिन गयो, घरि यता गयो, घरि उता, घरि यता, घरि उता गर्दा गर्दा ढिलो भयो। अनि यो बल्ल उठ्दैछ, म उहाँ संसारको सबै काम भ्याएर आइसकेँ, बल्ल उठ्दैछ यो।
ओए साथी, त एक दिन भान्जालाई हेर अनि थाहा पाउँछस्। तेरो भान्जा पक्लस्ती छ बिहान 5 बजी।
आयो, हेर्न सक्नुहुन्छ। हिजो राति 5 बजीसम्म बुढाबुढी गफ गर्दै बस्छन्, मोबाइल चलाउँछन्, अनि दोष जति मेरो भान्जालाई होइन त मम्मी, हो कि ल भन्नु त। अनि हेर्नु न आजको खाना हेर्नु न यहाँ कस्तो मिठो छ।
गएको सुते।
फेरि ल्याउन त मासु 1 किलो ल्याएर त ल्याउँछ।
उयो मासु बनाएको के त नि कुकरमा?
ए बनिसक्यो। चैते दसैँमा मासु चाहिँ आएछ है, जे होस् देख्न सक्नुहुन्छ। 1 किलो मासु लिएर आएर आज मजाले पकाएर खुवाउनु लाग्छु यहाँ। अनि त्यही हो गाइज, अब चाहिँ जे होस् यताउति गरेर फाइनल्ली मैले काम सकिसकेँ आज चैते दसैँको यताउति गरेर। ए खालि यताउति नै भन्न आउँछ कि त्यो भन्दा छैन नयाँ नौलो। अनि यहाँ देख्न सक्नुहुन्छ बेड पनि मिला छैन आज, यता कपडा यसरी भतङ भुतुङ छ, यता भतङ भुतुङ छ। गाडीमा अलिअलि सामानहरू फेरेँ, अनि त्यो सामानहरूलाई यता यताउति गर्दाखेरि आज अलिकति टाइम लाग्यो। अनि गाडी पनि भर्खर धोएर ल्याएँ, किनभने गाडी चाहिँ मैले अहिलेको टाइममा धेरै चलाउँदिनँ। तपाईँहरूलाई मैले भन्थेँ मेरो एउटा अर्को मैले गाडीको सट्टा अर्को एउटा साधन किनेको छु। घरमा गाडी भइसकेपछि अलिकति एउटा सानो साधन चाहिँदो रहेछ क्या, अनि त्यो लिएको छु। त्यसले गर्दाखेरि चाहिँ गाडी चाहिँ मैले धेरै चलाउनु पर्दैन। मेरो गाडीलाई यहाँ देख्न सक्नुहुन्छ कति राम्री देखेकी छु नि यहाँ छ। धोएर ब्युटी पार्लर लगेर भर्खर स्लेक्क बनाएर लिएर आएको छु हल्का स्टाइलमा। अनि यहाँ तपाईँहरूलाई भित्र गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सर्लक्क यसरी हामी भित्र आइसकेपछि चाहिँ पहिला सुरु हामी देख्न सक्छौँ यो। अनि यहाँ राधाकृष्णको एउटा देख्न सक्नुहुन्छ, यो पनि हालेको छु मैले। अनि यो चाहिँ मेरो बुढीको चिनो हो है। अनि यो पनि मेरो प्यारी मायालुको चिनो हो, हाम्रै अनुपीको। अनि त्यही हो गाइज, अब यताउति सबै सकियो लगभग लगभग। त्यो चाहिँ मैले गाइज यो चाहिँ फालेको छैन, किनभने त्यो अनुप दाईको चिनो हो। अनि दाइले त्यहीँ राखिदिनु भएको थियो गाडीमै। सो त्यही हो। अनि जे होस् अलिअलि सामानहरू यहाँ छ टक्क टिक्क। कस्तो देखाएको छ गाडी भन्नु होला। मलाई चाहिँ यस्तो कुराहरू एकदम मनपर्छ कि गाडीमा चाहिँ मैले एकदम धेरै सजाउँछु। यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ। सो गाडीको चाहिँ सिट कभरहरू चाहिँ फेर्न पर्ने बेला भएको छ। अहिले पैसा छैन, त्यही भएर नफेरिकन बसेको। सो अनि अलिकति नराम्रो चुना लागेको छ गाइज मलाई, यहाँ देख्न सक्नुहुन्छ पट्ट फुटेको छ यो ठाउँमा। अनि यहाँ हल्का कुच्चेको छ, अनि यहाँ पनि कुच्चेको छ। गाडी चाहिँ थोरै एक्सिडेन्ट भयो योपालि चाहिँ, किन भन्दाखेरि थोरै ब्याक गरेर रातिको बेला मेरो फेरि ब्ल्याक छ क्या गाडीको सिसा, नदेखेको कारणले गर्दा अस्ति भर्खर फेरेको थिएँ, यस्तो भएको छ। मलाई गाडी चलाउन नआएको हो कि गाडी मलाई नखापे हो के हो के हो। फेरि हेराउँदाखेरि यो गाडी जति तिमीलाई कुनै गाडी खाँदैन अरू नकिन भन्छन्, के हो के हो, म त केही बुझ्नै सक्दिनँ। सो त्यही हो गाइज, ल अब यताउति गर्नुपर्ने हुन्छ। तर गाडीले जतिसुकै जे गरेर हिँड्यो भने एकदम खाप्छ खाप्छ मलाई गाडी है। अब खाना टक्क आज चाहिँ मासु भात म पालेर मैले इसिया बेबीले त खाइ पनि सक्नुभयो यहाँ।
ए मासु कहाँ यो बेबीले ए थाहा पाए।
यी तँले खानु नि त। ओ गुड, कति मिठो भयो होला है मेरो इसीलाई है। इसी मिठो भयो वा ल।
यता बाबुसँग बसेर खाने
सो त्यो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। हजुर ए यता बुढाबुढी त के हो हँ, उठ्ने बित्तिकै खाना ट्याकटुक पारिसकेको छन् यार, मलाई त बनाउँदै नबोलाइकन।
कहाँ
सो त्यो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि मेरो अलिकति कामहरू पनि छ आज।
त्यो तातै पिन।
हेर म के को संसार दिएन, किन दिएन भन्नुहुन्छ नि, यहाँ सर्ट लगाएर हिरो भएर चट्ट भएर रिल्स बनाउन गएको। अब दामी रिल्स हाल्छु, एउटा बबाल रिल्स हाल्छु भनेर बसेको थिएँ, तर त्यो सक्सेस हुन सकेन गाइज है। अब त्यस्तै छ, नितु पनि अलिकति बिमार बिमार छिन्, नत्र आज बुढो ढिलो भयो भ्लग हाल्नु न भन्नुहुन्थ्यो। अब नितु पनि हल्का बिमार बिमार छिन् नि त, अनि त्यसमाथि फेरि अब धेरैजनालाई फेरि अलिकति चकित पनि लाग्न सक्ला, नितु फेरि एक्कासी किन माइत गयो अनि समथिङ। फेरि अहिले बुढाबुढीको त्यति टिकटक भिडियोहरू पनि आएको छैन, तपाईँहरूले देख्नु भएको होला होइन। सो भिडियोहरू त्यस्तो किन नआएको भने तपाईँलाई म यहाँ सब कुरा क्लियर गर्छु है। त्यस्तो भिडियोहरू चाहिँ किन नआएको भने चाहिँ अब हामीले चाहिँ अलिकति ग्याप गरेको छौँ अहिलेको लागि चाहिँ। अनि हाम्रो चाहिँ एउटा राम्रो म्युजिक भिडियो आउँदैछ। सो भोलि पनि आउँदैछ म्युजिक भिडियो, नयाँ music video. Congratulation for me, मेरो बुढी प्रतीक्षा बहिनी, टेक दाइलाई सबैजनालाई कङ्ग्रेचुलेसन। नयाँ म्युजिक भिडियो आउँदैछ, एकदमै राम्रो गरेर एकदमै राम्रो देखाउनु पनि पर्छ है। सो त्यही हो, जे होस् अब भनौँ न एउटा मनदेखि मेरो एउटा ड्रिम छ क्या म्युजिक भिडियो गर्ने, अनि त्यो ड्रिम चाहिँ मैले अब छिटै पुरा गर्दैछु। हाम्रै सुरेश अन्जन दाईको भोइसमा मेरो सपनाको गीत आउँदैछ, मेरो आफ्नै सपना गीत पनि यस्तो दामी खतरनाक छ गाइस, छिटै आउँदैछ। त्यो गीतको लागि चाहिँ हामी बुढाबुढी होल्ड भइरहेको छौँ। सो त्यसको लागि हो, त्यस्तो अन्यथा केही पनि नसोच्नु होला। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल, एकछिन है गाइजहरू, तपाईँहरूलाई म थोरै कुराहरू देखाउँछु। कति माया गर्ने हुन्छ क्या तपाईँहरूले यार। यहाँ हेर्नु, मेरो जिन्दगीको सफलता, मेरो हरेक तपाईँहरूले दिएको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट अस्ति भन्न पाएको थिइनँ, अनि आज चाहिँ थोरै यो भनौँ भनेर चाहिँ भन्न लागेको। सो हामी चाहिँ पहिला सुरु चाहिँ 100K gain गर्दाखेरि चाहिँ यो आउँथ्यो क्या, सिल्भर प्ले बटन ठुलो पनि थियो, अलिकति साइज पनि बिग थियो। अनि क्रेजी भ्लग कङ्ग्रेचुलेसन होइन, अब त्यस्तै त्यस्तै पासिङ 100K subscriber छ नि त। अनि अहिलेको टाइममा चाहिँ यो एकदम सानो आउनु थाल्यो क्या, हेर्नु न, कस्तो अलिकति मजै नआउने रहेछ कि यो, फेरि अलिक सानो आएको छ, यसको साइज पनि अलि छोटुवा छ, अलि अरूभन्दा अलिकति छोटुवा पनि छ साइज पनि होइन। सो युट्युबले किन यो कुरामा चाहिँ अब चुइया गरेको हो भन्नुपर्ने छ हल्का। अनि यो चाहिँ हाम्रो प्रमाणपत्र, तपाईँहरूलाई धेरै नदेखाउँ होइन, प्रमाणपत्र हेर्नु। अब यहाँ धेरै कुराहरू लेखेको छ, 100K reach, remember something something टाइपको। नेपाल के हो, निलमोहन युट्युब सिओ, ए बल्ल थाहा भयो मलाई युट्युबको सिओलाई, अब खुसी लाग्दैछ। अनि मैले नाम त पहिला नै पढेँ हो, बट स्टिल अहिलेको टाइममा, अब पहिलाको टाइममा हेर्नु यो लेखेको पनि कति ठुलो आउँथ्यो क्या, अनि अहिले चाहिँ यति ठुलो आउँदैन। यही हो तपाईँहरूले दिएको माया, तपाईँहरूले दिएको कलेक्सन म तपाईँहरूलाई देखाउँछु। एउटा दुईवटा, ओके नै तपाईँहरूलाई सबलाई म देखाउँछु है। यो चाहिँ एउटा फेरि स्पेसली मेरो वाइफको हो, यो एउटा सिल्भर प्ले बटन चाहिँ एउटा चाहिँ मेरो हो है। मेरो वाइफ मेरो भन्दा पनि मेरो र बुढीको, तर यो सेकेन्ड च्यानल चाहिँ मेरो बुढीको आफ्नै च्यानल भएको कारणले गर्दाखेरि चाहिँ यो रिच चाहिँ मेरो बुढीले पार गरेकी हुन्। सो कङ्ग्रेचुलेसन my wife, जिन्दगीमा यस्तै नै सधैँ सफलताको हात सँगै बढाइरहनु र दिइरहनु पनि। अनि this is small है, यहाँ देख्न सक्नुहुन्छ सिल्भर प्ले बटन। यो चाहिँ हाम्रो पहिलो उ त भयो के अरे, पहिलोको भयो यो र यो, पहिला दुइटा आउँथ्यो यो पनि, अहिले चाहिँ एउटा मात्र आउँदो रहेछ। अनि यो चाहिँ दोस्रो भयो होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो भर्खर रिसेन्टली आएको। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो पहिलाको सिल्भर प्ले बटन, अनि यो चाहिँ भर्खर पुरानो सिल्भर प्ले बटन। सो एकदमै राम्रो छ दुई चारवटा कुराहरू चाहिँ। अनि सो अब चाहिँ नितुको च्यानललाई चाहिँ हामीले म्युजिकको च्यानल बनाउनु लागेको छौँ, किन भन्दा त्यो च्यानलमा चाहिँ अब हामी म्युजिक भिडियो मात्र हाल्ने बढाबढी, अनि अर्को च्यानलमा चाहिँ हामीले भ्लग हाल्ने सोचेको छौँ। किन भन्दा अब इन्डस्ट्रीमा सधैँ अरूको गरेर पनि हुँदैन, आफ्नो पनि केही नयाँ कुराहरू गरेर केही राम्रो कुराहरू गरेर देखाउनुपर्छ। अनि यहाँ देख्न सक्नुहुन्छ फोटो, तपाईँहरूलाई मैले देखाउने हरेक कुरा। एलेक्स सरले चाहिँ मजाले फिर्दै बस्नुभएको छ घरबाट आएर।
कस्तो राम्रो भएछ यार, एलेक्सले त बनाएछ नि त
यो भइसकेको थियो अघि नै।
के हो यो खास?
घिउ, यो हामीले उस गरेर बनाएको घिउ। यो त कस्तो राम्रो भयो अहिले।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ।
एलेक्सले बनाएछ, thank you.
अनि एलेक्सलाई चाहिँ यहाँ आज फिट्न दिएको, उसले त मजाले फिट्यो त यहाँ हेर्नु है।
अब झिकेर बाँकी भयो। अब यो कस्तो मग्गो बसाएको कि भैँसीको दुधको हेर्न।
तर यो हाम्रै यहीँको हो।
अब यो घिउ झिकेर पगाल्ने हो कि अब यो?
मम्मी, मम्मी, मम्मी,
यो तपाईँले आफ्नै फटालेर बनाउनु भएको?
होइन फटालेर होइन, मैले तर तर मात्रै सघालेर राखेँ कि त्यसो खैले त्यो कटोराले।
मम्मी, मम्मी, मैले कसरी मम्मी कसरी गरेँ भनिदिउँ। यस्तो यस्तो गरेर आयो।
ए हो,
अब यो घिउ भयो क्या। अब यो
यस्तो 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 गरेको।
ल हेर्नु यहाँ देख्न सक्नुहुन्छ। आज चाहिँ मम्मीले हल्का घिउहरू बनाउनुको लागि
मैले
मम्मी,
अन्त
त तर तर मात्रै सघालेर राखेको थिएँ कि गाइस। अब यो बच्चाहरूलाई अलिअलि घिउ पनि हुन्छ नि त, किनकि हामीले चाहिँ घरमा दिनको 1 लिटर दुध ल्याइराखेको हुन्छ भैँसीको दुध बच्चाहरूको लागि भनेर।
मम्मी, यस्तो यस्तो गरेको छिटो छिटो भइहाल्यो। Mummy, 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 mummy,
अनि त्यही भएर अनि मैले चाहिँ तर तर सघालेर राख्ने गरेको थिएँ कि। अनि धेरै दिन भएको थिएन क्या, जम्मा 10-15 दिन कति भएको थियो, 10-15 दिन होइन एक हप्ता जति भएको थियो क्या, एक हप्ता जति भएको थियो।
mummy, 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 mummy,
अनि यति भएछ। अब पगालेर यसको घिउ बनाउँछु म।
mummy, मैले यस्तो यस्तो गरेको छिटो छिटो भइहाल्यो।
अनि
हो
यस्तो यस्तो यस्तो
मैले गर्दा गर्दा मैले
ल
यस्तो
पर्तले गर्दा गर्दा हात दुखेर चाहिँ
गुड वर्क। मेरो बेबी खै
यस्तो,
एलेक्सले गर्न लाग्थ्यो कि।
एकचोटि बेबीले आइस्तो गर्छिन्, कति
मम्मी, यस्तो यस्तो गरेको।
अब हुँदैन,
राम्री भइछिन् मेरो बेबी चाहिँ गाइज।
अब भयो,
अचेल एकदमै
अब हुँदैन।
अब भयो, अब यो धुने हो।
माया लाग्दो, एकदमै प्यारी
अब धोएर
यस्तो यस्तो गरेको छिटो छिटो भयो।
हाम्रो बेबी चाहिँ है।
के चाटेको नि कस्तो
सन्तोषको लागि एउटा यो ल्याइदिएँ।
मेरो लागि के ल्याइदिनु भयो अरे?
अनि अहिले जुसले ऊ यहाँ उयो उस के।
मेरो लागि चाहिँ यहाँ मम्मीले एउटा रेड बुल ल्याइदिनु भएको छ, देख्न सक्नुहुन्छ।
अनि यो पनि अब हामी फ्राई गरेर खाम फ्यामिली बसेर भनेर के चिकन ससेज यहाँ देखाने यस्तो गरेर।
यहाँ चाहिँ ससेज
अनि खसीको मासु चाहिँ बिहानै ल्याएर बनाइसकेको थियौँ कि
हजुर।
मम्मी, यस्तो यस्तो गरेको छिटो छिटो
हामीले।
सो गाइज यसले अघिबाट 100चोटि भनिसक्यो मम्मी यस्तो गरेर छिटो छिटो भनेको, मम्मीले सुनिसक्यो कि त टाउको
दाइ हाम्रो ससेज हेरे।
यस्तो यस्तो।
नदुखा न।
यसले जस्तै म पनि भनेको। दाइ हेर्नु न ससेज ल्याएको हामीले। दाइ ससेज।
ल ए घिउ चाहिँ भयो गाइस।
मैले एकचोटि पनि च्यातेको।
अब
हो ए म्याडम तपाईँले के गर्नु भयो मेरो? ल यहाँ चढ्ने भनेको, यहाँ आउने भनेको, ल यहाँ आउनुहोस् जानुहोस्।
यहाँ हेर्नु घिउ कस्तो भयो हेर्नु,
ल यहाँ देख्न सक्नुहुन्छ गाइज हाम्रो चाहिँ घिउ टक्क रेडी भएको छ।
प्योर घिउ। अब
सो
यस्तो यस्तो।
पगालेर मैले मग्ग बसाउने घिउ बनाउँछु कि गाउँको चामलसँग सराप
हाम्रो मम्मीले बनाउनु भएको आज खास हुन्छ
बाबा,
सराप सराप खानुपर्छ गाइस।
मम्मी, अझै छ, अझै छ,
गाउँको चामल।
घिउ
अझै छ।
मम्मी तेल कति बस्छ?
बाँकी ल। सो त्यही हो।
सोयाबिन बसाल्न सानो
अनि यहाँ चाहिँ अब मुडले देख्न सक्नुहुन्छ ससेज बनाउन लागेपछि अनि यिनी चाहिँ नितो गएपछि चाहिँ तल पनि झरिदिने,
शिर पर्छ।
गाइस भनिदिनु दाइलाई, सम्झाइदिनु, बुझाइदिनु, भनिदिनु त।
किन तल पनि झरेको भन त।
अझै नझरेको थिएँ, यस्तो दिन देख्नुपर्छ भन्ने त आउँदैन
ल तल बस न भात अनि तपाईँले गाउँको मोही अब भैँसीको मोही खानु हुँदैन?
हजुर मै त अहिले हामीलाई नि।
मोही
मेरो हात चाहिँ छिटो छिटो चल्छ।
सो त्यो गाइज अब चाहिँ जे होस् हजुर
यो पर्दैको बोतल
मेरो हात चाहिँ छिटो छिटो चल्छ।
छिटो छिटो चल्छ। सो त्यो गाइज हाम्रो एलेक्स मेरो हात चाहिँ एकदम झ्याप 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 क्या काम गरेपछि एकचोटि गर्छन् उहाँले, 100चोटि एकचोटि कोरन पढाउँछन् सबैलाई, अनि त्यहाँपछि कुरा सकिन्छ होइन।
अँ
अनि तपाईँहरूले यहाँ फेरि घरको अब ट्याक्क पूजा सामग्री पनि देखाइदिन्छु। मैले धेरै दिनपछि भ्लग गरेको छु नि त, नितु उतै उतै छिन्, अनि मैले आफूले गर्न पाएको छैन नि त। अनि त्यही भएर चाहिँ आज तपाईँहरूलाई म मजाले धेरै पछि रजनी मम्मीको होम मिसिङ, सन्तोष दादाको होम मिसिङ, अब भाउजू त उता हुनुहुन्छ, भाउजू उतापट्टिको होममा गर्दै हुनुहुन्छ नि त।
यस्तो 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 गरेको, यति छिटो छिटो चलाएको, यस्तै
ए हो देख्नुभयो नि उहाँले, अब सुन्नुभयो होला नि भ्लगमा, अहिले
यस्तो छिटो छिटो चलाएको।
ल हेर्नु यहाँ
हेर्नु है लगभग 100चोटि उहाँले गरिसक्नु भएको छ। के अरे
आइसै छ
पानीमा एकछिन पानीमा राख न, पानीमा एकछिन
अँ त नि एकछिन पानीमा राखेर ओभाइदियो बेला।
यस्तै। ल मम्मी खाऊ खाऊ।
होइन, पानीमा राख्नु
सो त्यो आज चाहिँ अब चैते दसैँ, चैते दसैँको धेरै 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 शुभकामना है।
सन्तोष यता देखा न, कस्तो देखिएर ससेज।
हजुर राम्रो देखायो।
यो भात तिन पाइ साँच्चै हानेर
सरी सरी सरी।
ओइ सरी सरी ल पऱ्यो क्या यिनीहरूको त भर पऱ्यो।
यस्तो आइसले त हान्छ नि त।
अनि हानेको के तेरो दाँत जान्छ।
ल त्यो मासु छि।
ल ठिकै छ, म बनाउँछु, आउनु त तिमी यस्तो छ। सो गाइज अचेल चाहिँ म घर बसेर आनन्दले बाहिर कतै पनि ननिस्किकन धेरैजनाको मैले गाली खाएको कारणले गर्दाखेरि आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब ससेज बनाएर म सबैजनालाई घरमा एकदमै रमाइलो तरिकाले खुवाउँदैछु। हुन्छ तेल तात्यो?
अँ
कसम आयो भने मैले जाने हो तिमीलाई।
आउँदैन कि तर अलग्ग त्यो सबै हाल्नु न छिटो।
अब त
गाइस, हाम्रो कुकले यसरी पकाउनुहुन्छ, हालेर भाग। अब नजिक नबस्नु।
गाइस, यो त लास्टै झन्झटिया काम रहेछ नि त। मैले सानो सानो हालेँ पहिला ससेज चाहिँ। हजुरलाई पहिला यसो एक बाइट हो लाउनु। त्यस्तो डर लाग्दैन मैले नाटक पारेको, के भन्दो रहेछ भनेर।
ल।
के हो त नि यो त?
अब त्यसैको अर्को हाल्नु न।
सब फुटाएछन् कि यिनीहरूले।
आफै फुट्यो। भयो भयो, धेरै नहाल्नु अब।
अब एउटा हाल्छु। जान्नु न तान्नु।
गाई जस्तो सिकाए जस्तो गरेको कि दाइले त्यही भन्नुहुन्छ भनेर।
आठा
यति माथि अनि छोडिदिने।
आठा।
त्यसो गऱ्यो भने त झन् आउँछ नि।
ए आमा हो, कहाँसम्म उडेको त नि यो? ठिकै छ, अब जस्तो बनायो भने मैले बनाइहाल्छु, तिमीहरूलाई खुवाइहाल्छु होइन।
त्यत्रो मात्रै राख्ने।
चढाइहालेको इच्छा चढाउ उता उता पोल्छ। त्यहाँ यता तल देखाइदेऊ त, उहाँले हेर्नु न उहाँले। आएन यार, यस्तो देखाइदिउँ भनेको गाइजहरूलाई आज मैले ससेज हानेको भनेर। त्यही त ससेज खाएँ मजाले। अब भ्लगको इन्डिङतिर पनि जाउँ। आजको भ्लग त्यति राम्रो हुन नसक्छ, किन भन्दा म धेरै पछि धेरै पछि भ्लगमा आएको छु। त्यही भएर तपाईँहरूलाई थाहा छ होला म अलिकति भ्लग राम्रोसँग गर्न सकिरहेको छैन। अनि आज चाहिँ चैते दसैँ एकदमै राम्रोसँग मनाउनु होला, एकदमै फ्यामिलीसँग बसेर एकदमै रमाइलो गर्नु होला। तपाईँहरू सबैजना धेरैभन्दा धेरै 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 शुभकामना। अनि सबैभन्दा मैले बिर्सेको कुरा के भन्नुहुन्छ भने मेरो बुढीलाई कि मेरो बुढो तिमी पनि टाढा छौ, आफ्नो ख्याल गर्नु, ह्याप्पी चैते दसैँ, तिमीलाई धेरै केयर गर्नु है, बिमारी बिमारी छौ नजाऊ भन्दा नि मान्दिनौ, अब गइहाल्यो यताउति। यहाँ चाहिँ नितुको अलिकति केही कामहरू गर्नु थियो, त्यो गर्न मिलेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितु चाहिँ उतै जानु पऱ्यो, पोखरा नै, के अरे बुटोल नै जानु पऱ्यो। अनि उता गएछिन्, अब एक दुई दिनमा त आइहाल्छिन् जसै यताउति गरेर। अनि त्यहाँपछि हामी काठमाडौँमै भेट्ने कुरा छ, किन भन्दा बुढाबुढीको चाहिँ अब यो नितुको चाहिँ लगभग लगभग 3वटा म्युजिक भिडियो मात्र हुनसक्छ। त्यहाँपछि नितुको म्युजिक भिडियो अलि दिनलाई रोकिन्छ, ग्याप हुन्छ। अलि दिनलाई भन्दा नि 1-2 वर्ष नै नितु चाहिँ म्युजिक भिडियो खेल्दिनँ, मै मात्र आउँछु, मै मात्र खेल्छु होला म्युजिक भिडियो चाहिँ, किन भन्दा नितुलाई रेस्टको आवश्यकता पनि छ अलिकति। अनि तपाईँलाई छिट्टै छिट्टै धेरै धेरै कुराहरू सुनाउँछु। अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु। आज मैले भ्लग के गरेँ, कस्तो गरेँ, तपाईँहरूलाई मन पर्यो या परेन, के भयो कसो भयो, नरिसाइदिनु होला, माया गरिदिनु होला, साथ देखाइदिनु, सपोर्ट देखाइदिए आउँ, सबैले माया गर्दै आउँ। भोलि हाम्रो सुदूरपश्चिमेली दाजुभाइ, हाम्रो जति पनि सुदूरबाट मेरो भ्लग हेर्नुहुन्छ उहाँहरूको लागि पनि स्पेसल गीत आउँदैछ सुदूरपश्चिमीको, परदेशमा मेरो स्वामी फाट्याको देख्छु सपनीमा हात थामी, एकदमै दामी छ। अब तपाईँहरूले बुझिसक्नुभयो होला। घर छाडी म त परदेशी, रात दिने चल्छ सुवा सुर्ता तेरै बेसी। सो एकदमै दामी छ यो पालिको म्युजिक भिडियो चाहिँ, एकदमै बब्बाल छ। यसमा रोल रहेको छ हाम्रो प्रतीक्षा बहिनी, फेरि एउटै फ्रेममा हामी देखेको छौँ प्रतीक्षा बहिनी, म, नितु। अनि अब रोशन भाइ चाहिँ योपालि देखिन पाएको छैन, साथी सङ्गीमा छ रोशन भाइको चाहिँ, यसमा छैन। सो सबैजनाले माया साथ सपोर्ट देखाइदिनु होला, तपाईँहरूको मायाको एकदमै धेरै आवश्यकता छ। आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.